काठमाडौँ उपत्यकामा मध्यम वर्षा हुने बित्तिकै यस्तै समस्या देखिन्छन्। बाढी र डुबानको समस्या केही वर्ष पहिलेभन्दा अहिले बढिरहेको छ। ललितपुरको महालक्ष्मी नगरपालिका 5 टिकाथलीका रामबहादुर कटुवाललाई पनि गोदावरी खोलाको बाढीले सास्ती दिइरहन्छ।
50औँ घरभन्दा बढी चाहिँ घरको एक तलासम्मै डुबे कतिका। बिहान अफिस जानुपर्ने अवस्था पनि अफिस जान पनि पाइएन, विद्यार्थीहरू पढ्न जान पनि पाइएन, पानी पुरै जमिराख्ने।
24 घण्टामा 50 देखि 100 मिलिमिटर वर्षा भएमा त्यसलाई मध्यम वर्षा भनिन्छ। साधारणतया मध्यम वर्षामा बाढी र डुबानको जोखिम हुँदैन, तर काठमाडौँमा भने सबैतिर 50 मिलिमिटरभन्दा माथि वर्षा भएमा नदी खोला उर्लिन्छन्, बस्ती डुबानमा पर्छन्। मध्यम वर्षामै काठमाडौँमा बाढी र डुबानको जोखिम किन आउँछ त?
75% भन्दा माथि हाम्रा भौतिक संरचनाहरू चाहिँ अगाडि बढिसकेको अवस्था छ हैन। ढल निकासको जुन किसिमको चाहिँ व्यवस्थापन हुनुपर्ने हो त्यो चाहिँ हुन सकेको अवस्था छैन है। हामीले सहरी वृक्षारोपणलाई जुन किसिमले अगाडि बढाउनु पर्ने हो त्यो किसिमले हामीले चाहिँ अगाडि बढाउन सकेका छैनौँ। जति पनि हाम्रा नदीहरू छन् नालाको रूपमा चाहिँ एकदमै त्यसलाई चाहिँ खुम्च्याउँदैछौँ हैन।
सरकारी निकायले केही काम गरेमा डुबान कम गर्न सकिने नदी आसपासका बासिन्दाको भनाइ छ। विज्ञहरू पनि बेलैमा बुद्धि पुर्याएमा बाढी र डुबानको क्षति कम गर्न सकिने बताउँछन्।
एउटा प्लान सिटीको रूपमा चाहिँ काठमाडौँ उपत्यका अझै अगाडि आइसकेको छैन। हामीले सकेसम्म तपाईँको प्राकृतिक तवरले नै जमिनमा जति सक्दो पानी सोस्ने जुन हाम्रो क्षमता छ त्यो क्षमतालाई बढाउने किसिमका हाम्रा चाहिँ उपायहरू चाहिँ हामीले अवलम्बन गर्नुपर्छ।
यस्ता सुझाव बेलैमा कार्यान्वयन नभएमा अबको केही वर्षमै बाढी र डुबानको अवस्था भयावह हुन सक्छ।